नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम मध्यान्तरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम मध्यान्तरको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ पुजलजी। कार्यक्रम मध्यान्तरमा हामीले समय सान्दर्भिक विषय प्रसंगलाई उठान गर्छौं र समय सान्दर्भिक विषय प्रसंगमा हामीले कुराकानी, छलफल, चर्चा, परिचर्चा, बहस गर्ने गरेका छौं। र आजको कार्यक्रम मध्यान्तरमा हामीले कुराकानी गर्न लागिरहेको, छलफल गर्न लागिरहेको, बहस गर्न लागिरहेको विषय प्रसंग रहेको छ, यति बेला राष्ट्रिय जनता पार्टी नेपाल अब सरकारसँग संविधान संशोधनको विषयमा एक चरण कुरा गर्ने तर्खरमा देखिएको छ। सरकारसँग पहिलो चरणमा कुराकानी गर्ने, वार्ता गर्ने र यदि आफ्ना मुद्दालाई चाहिँ आफ्नो मागको चाहिँ सम्बोधन हुने खालको स्थिति भएन भने त्यस पश्चात सरकारलाई दिएको समर्थन फिर्ता लिने र अनि सडक सङ्घर्षमा जाने। सडक सङ्घर्षमा जाँदाखेरि विश्लेषणात्मक ढङ्गको सडक सङ्घर्षदेखि लिएर कडा र निर्णायक तहको सम्म सङ्घर्ष गर्ने भन्ने अहिले मनसायमा लगभग पुगेको अवस्था देखिएको छ। तर अहिले पनि राष्ट्रिय जनता पार्टी नेपाल भित्रकै केही नेताज्यूहरूले भने आउँदो वैशाख महिनामा राष्ट्रिय जनता पार्टी नेपालको जुन महाधिवेशन हुन लागेको छ, यो महाधिवेशनसम्म संगठनलाई सुदृढ गर्नतर्फ लाग्नुपर्छ र वैशाखपछि मात्रै सडक सङ्घर्षका कुराहरू हामीले उठाउनुपर्छ भनेर पनि केही नेताहरूले भनिरहनु भएको छ। वास्तवमा राष्ट्रिय जनता पार्टी नेपालले दशैं, तिहार र छठ पश्चात सरकारले हाम्रो मागको सम्बोधन गरेन भने, मागलाई सम्बोधन गरेन भने हामी सडक सङ्घर्षमा जान्छौँ र सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर जुन भनिरहेको थियो, वास्तवमा अब राजपा नेपाल सङ्घर्षमा जान्छ या महाधिवेशनमा जान्छ, यो विषय प्रसङ्गलाई आधार मानेर आज हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग टेलिफोन लाइनमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपाल राजपा नेपालका महासचिव केशव झा। केशव झाज्यू यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। केशव झाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
झाज्यू, अब दशैं पनि सकियो, तिहार पनि सकियो, छठ पर्व पनि सकियो। अब तपाईहरुले अब वैशाखको महाधिवेशनको तयारी गरिरहनु भएको छ। तयारी कस्तो भइरहेको छ? अहिले जिल्लाहरूमा के कस्ता गतिविधिहरू गरिरहनु भएको छ?
अब महाधिवेशनको सन्दर्भमा हामीले जिल्ला जिल्लामा अहिले सदस्यता वितरण अभियानहरू अगाडि बढाएका छौँ। सबै जिल्लालाई हामीले त्यही हिसाबले आन्तरिक सर्कुलर गरेका छौँ र जसअनुसार अहिले जिल्ला जिल्लामा सदस्यता वितरण, साधारण सदस्यता, सक्रिय सदस्यता वितरण अभियानहरू तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ।
अवस्था के छ? साधारण सदस्यता र सक्रिय सदस्यताको कुराहरू गर्नुभयो, वितरणका कुराहरू गर्नुभयो। अहिले सदस्यता वितरण गर्दाखेरि त्यहाँका स्थानीय तराई मधेसका जनताहरूले, मधेसी जनताहरूले के प्रतिक्रिया दिइरहेका छन्? सदस्यता लिँदा तपाईँहरूलाई के भनिरहेका छन्? के फिडब्याक पाइरहनु भएको छ यहाँहरूले?
फिडब्याक राम्रै छ। सबैले अब चुनावमा भोट दिने बेलामा जुन एक प्रकारको कमिटमेन्ट थियो हाम्रो कि हामी चाहिँ यो हाम्रा माग मुद्दाहरू जो अधुरा छन्, जो संविधान जो अपूर्ण छ त्यसलाई पूर्णता दिलाउनेमा हाम्रो भरपूर प्रयास रहन्छ भन्ने, हामी संशोधन गराउँछौँ नै भन्ने जो हाम्रो प्रतिबद्धता थियो, त्यसअनुसार आम जनताले अहिले अपेक्षा गरेका छन् र सबैले प्रश्न त्यही नै सबैको छ कि हाम्रो संविधान कहिलेसम्म संशोधन हुन्छ त? तपाईँहरूले यो सरकारलाई समर्थन गर्नुभयो, जो सरकारले हाम्रो छाती र टाउकोमा गोली चलाएर सैकडौँ मधेसी जनतालाई शहादत गराइदिए, त्यही व्यक्ति र त्यही सरकारलाई तपाईँले समर्थन गर्नुभएको छ। 9 महिना भइसक्यो, अहिलेसम्म चाहिँ हाम्रो मागहरू सम्बोधन भएको स्थिति छैन, संविधान संशोधन भएको छैन। यस्तो अवस्थामा कति दिनसम्म यो समर्थन जारी राख्ने र सङ्घर्षमा कहिले फर्किनुहुन्छ तपाईँहरू? त्यसकारण अब चाहिँ नअल्मलिनुहोस् र यो सरकारले हामीले बुझेअनुसार तपाईँहरूको माग मुद्दा सम्बोधन गर्दैन, त्यसकारण आउनुहोस्, सङ्घर्षमा आउनुहोस्, हामी साथ दिन तयार छौँ भनेर आम जनताको प्रतिक्रिया छ।
अनि तपाईँहरूले के उत्तर गरिरहनु भएको छ जनतालाई?
हामीले के भनेका छौँ भने हामीले यो सरकारलाई दसैँ अगाडि नै अल्टिमेटम दिएका छौँ र त्यस अल्टिमेटम अनुसार छठपछि चाहिँ हामीले समर्थन फिर्ता लिने कुरा गरेका थियौँ। जसअनुसार अब छठपछि हामी बसेर सरकारको समर्थन फिर्ता लिने र त्यसपछि हामी सङ्घर्षको तयारीमा लाग्ने नै हो भन्ने कुरा सबैलाई आश्वस्त पारेका छौँ।
तर झाज्यू, यो राष्ट्रिय जनता पार्टी नेपाल, राजपा नेपाल भित्रका नेताज्यूहरूमा कसैले चाहिँ अब यो महाधिवेशनसम्म चाहिँ कुनै पनि सङ्घर्षका कार्यक्रमहरू नगरौँ, महाधिवेशन पश्चात चाहिँ गर्दा ठिक होला भनिरहनु भएको छ भने कतिपय साथीहरूले चाहिँ होइन, अब यहाँले भने जस्तै जनताहरूले अब धेरै नै हामीलाई दबाब दिइसके, 9 महिना भइसक्यो, केही पनि भएको छैन होइन, संशोधनको कुरा अगाडि बढ्न सकेको छैन, त्यस कारणले गर्दाखेरि यो मुद्दा चाहिँ हामीले टुङ्ग्याउनु पर्छ भनेर केही साथीहरूले भनिरहनु भएको छ। भनेपछि तपाईँहरू बिचमा पनि त कुरा त मिलिसकेको छैन क्यारे, होइन?
होइन, हाम्रो बिचमा कुनै किसिमको कन्फ्युजन छैन। यो जसरी अहिले मैले पछिल्लो हप्ता 10 दिनदेखि एउटा बजारमा समाचार के देख्दैछु भने कि राजपाभित्रै सङ्घर्ष गर्ने सवालमा पनि विमति छ, मतभेद छ भन्ने समाचारहरू आइरहेको देखिन्छ, जो वास्तवमै जो ठिक होइन। म स्मरण गरौँ यहाँलाई, हाम्रो अध्यक्ष मण्डल स्वयं गएर अल्टिमेटम लिएर प्रधानमन्त्रीलाई बुझाउँदा एकदम कडा रूपमा जानुभएको थियो र उहाँहरूले त खास दसैँसम्मको मात्रै टाइम दिने कुरा भएको थियो, तर त्यहाँ कुराकानी सुनेपछि ल छठ पछि छठसम्मको टाइम भयो, छठपछि चाहिँ हामी समर्थन फिर्ता लिन्छौँ, माग सम्बोधन नभए भन्ने किसिमले उहाँहरूले कुरा राखेर आउनु भएको थियो। र अहिले अध्यक्ष स्वयंहरूले सबैजनाले चाहिँ सबैजनाको हामी सङ्घर्षमा हाम्रो माग मुद्दा सम्बोधन भएन भने हामी सङ्घर्षमा जाने जो प्रतिबद्धता छ त्यो प्रतिबद्धता दोहोऱ्याइराख्नु भएको अवस्था छ। त्यसकारण उहाँहरूमा कुनै कन्फ्युजन छैन। र यो सवाल यहाँले भने जस्तै महाधिवेशन पनि त पार्टीलाई गर्नु छ। अब महाधिवेशनको सवालमा के भयो भने आन्दोलन, कुनै पनि आन्दोलनमा जाँदाखेरि आन्दोलनको 3वटा चरण हुन्छ। पहिलो चाहिँ प्रशिक्षणात्मक आन्दोलन हुन्छ, दोस्रो सङ्गठनात्मक आन्दोलन हुन्छ, जसमा चाहिँ यो दुईटै चरणमा चाहिँ विभिन्न प्रकारको विरोधको कार्यक्रमहरू भइरहेको अवस्था हुन्छ र तेस्रो चाहिँ कठोर तथा निर्णायक आन्दोलन हुन्छ। र यो 3 चरणको आन्दोलन चाहिँ भएको हुनाले हामी आन्दोलनमा प्रवेश गर्छौँ। जस्तै कि प्रशिक्षणात्मक र सङ्गठनात्मक आन्दोलन जो छ, जसअनुसार हामी चाहिँ विभिन्न विरोधका कार्यक्रमहरू गर्दै माहौल बनाउनुपर्छ। त 2-3 महिना त यो यसले चाहिँ टाइम लिन्छ। यही बिचमा चाहिँ अब सङ्गठन भन्ने कुरा के हुन्छ भने हामीले त्यो सङ्घर्षको लागि सङ्गठन बनाउनु र पार्टीको लागि सङ्गठन बनाउनु त्यो एउटै काम हो। त्यस कारणले त्यो दुइटै प्रयोजनको लागि एकैचोटि अगाडि बढ्ने हुनाले त्यसले चाहिँ हाम्रो महाधिवेशनलाई कुनै प्रभाव पार्दैन र हामी चाहिँ यो दुई चरणको आन्दोलनसम्ममा यो हाम्रो महाधिवेशन पनि सकाउँछौँ र त्यसपछि चाहिँ हामी तबसम्म पनि हाम्रो माग मुद्दाहरू सम्बोधन हुने स्थिति भएन भने हामी चाहिँ कठोर आन्दोलन, निर्णायक आन्दोलनमा प्रवेश गर्छौँ।
तर झाज्यू, मैले छठकै समयमा तपाईँहरूकै एकजना प्रदेश नम्बर 2 का सांसदज्यूसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भनेदेखि, मैले फेरि यो व्यक्तिगत कुरा गरेँ, यो पार्टीको आधिकारिक निर्णय त होइन, तपाईँहरूको निर्णय भएको त छैन आधिकारिक रूपमा होइन, तर उहाँले मलाई मैसँग अन्तर्वार्तामा के भन्नुभएको थियो भने सञ्जीवजी, अब यो कुनै पनि चरणका आन्दोलन अहिले हामीले गर्नु ठिक हुँदैन, अहिले हामीले सदस्यता वितरणहरू अघि तपाईँले भने जस्तै त्यो गरिरहेका छौँ, अहिले सङ्गठनलाई एउटा निर्क्योलमा पुर्याउनुपर्छ महाधिवेशनमा, अनि मात्रै आन्दोलनमा त्यस पश्चात सङ्घर्षमा जाँदाखेरि ठिक हुन्छ, यी सबै बेकार कुरा हुन् भनेर उहाँले स्वयं मसँग भन्नुभएको थियो झाज्यू।
होइन, अब एकजना व्यक्ति एकजना सांसद पार्टीमा के बोल्छ त्यसको कुनै मायने मतलब हुँदैन। पार्टीमा अध्यक्ष मण्डलले एउटा निर्णय गरिसकेको हुनाले र त्यस हिसाबमा प्रधानमन्त्रीज्यूलाई अल्टिमेटम पनि दिइसकेको हुनाले पार्टीले एउटा निर्णय गरेर अगाडि बढ्छ। हामी बोल्ने भनेको पार्टीको कुरा गर्ने हो। व्यक्तिगत धारणा हामीले यसरी सार्वजनिक ठाउँमा राख्न हुँदैन। व्यक्तिगत रूपमा भेट्दा एक प्रकारको हामीले धारणा व्यक्त गर्नु, चिन्ता चासो व्यक्त गर्नु त्यो फरक प्रसङ्ग हुन जान्छ। तर पार्टीको कुरा, आधिकारिक धारणा हामीले सार्वजनिक ठाउँमा राख्नु पर्दा यहाँले पनि थाहा पाउनु भएको होला कि दसैँ अगाडि पार्टीले अल्टिमेटम दिएको छ प्रधानमन्त्रीज्यूलाई। त्यस कारणले त्यो अल्टिमेटमको आधारमा एउटा निर्णय भएर अगाडि बढ्छ र त्यसअनुसार नै मैले भने जस्तै पार्टी एउटा निर्णय गरेर यो विभिन्न चरणको आन्दोलन पार गर्दै अगाडि बढ्छ र सङ्गठनको काम पनि सँगसँगै अगाडि बढ्छ।
जस्तो अहिलेको परिस्थिति यहाँले भन्नुभयो कि जस्तो कि राजपा नेपालले अहिले वर्तमान अवस्थामा, अहिले तपाईँ र मैले कुरा गर्दाको समयसम्मको कुरा गर्ने हो भने अहिलेको वर्तमान सरकारलाई समर्थन गरेको अवस्था हो होइन?
हो,
अब अहिले एकातिर त्यो अवस्था छ। अब जस्तो विगतको आन्दोलन हामीले स्मरण गर्दाखेरि यो कुनै अवस्थाहरू थिएन, यो सङ्घीय समाजवादी फोरम तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो नि त त्यो सङ्घर्षको बेलामा होइन? जति बेला संविधान जारी भइरहेको थियो, मधेसी जनताहरूलाई गोली लागिरहेको थियो, त्यो बेलामा तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो।
हजुर हजुर।
तर अहिलेको बेलामा सङ्घीय समाजवादी फोरम पनि सरकारमा गएको छ, तपाईँहरूले पनि सरकारलाई समर्थन दिनुभएको छ र यो अध्यक्ष मण्डलका साथीहरू बिचमा पनि 100% रूपमा एउटै विचार अहिले पनि आइसकेको अवस्था छैन। त्यो कारणले गर्दा यस्तो खालको परिस्थितिमा तपाईँहरूलाई जनताहरूले पूर्ण रूपमा साथ दिन्छन् र सङ्घर्ष चाहिँ एकदमै सफल हुन्छ भन्ने कुरा त अलिकति अन्यलता होला नि त। यो खालको अवस्थामा कसरी व्यवस्थापन गर्नुहुन्छ?
अन्यल यस मायनेमा छैन कि पहिलो कुरा आम जनताकै दबाबमा हामी चाहिँ यस्तो निर्णय लिन बाध्य भएका छौँ, पहिलो कुरा। त्यसैले आम जनताले गर्ने समर्थन अथवा सहयोगमा कुनै प्रकारको दुविधा छैन। दोस्रो कुरा, कुनै पनि आन्दोलन हुनलाई एजेन्डा, मुद्दा चाहिन्छ। मुद्दा यदि जीवित छ भने त्यसको लागि जो पनि अगाडि आउँदा आन्दोलन र सङ्घर्ष हुन्छ। उदाहरणको लागि यहाँलाई म स्मरण गरौँ, 63 सालमा माघ 1 गते अन्तरिम संविधान जारी भयो। त्यसमा चाहिँ मधेसी जनताले, मधेसले केही अधिकार पाएको स्थिति देखिएन र 12 वर्षसम्म जनयुद्ध गरेको माओवादीले पनि जो संघीयता स्वशासनका कुराहरू गरेर आएका थिए ती पार्टीहरूले त्यसलाई छोडेर अगाडि बढेपछि स्वयं जो उपेन्द्र यादवजीको यहाँले कुरा गर्नुभयो, उहाँको एउटा एनजिओ जसमा म पनि स्वयं त्यसमा सहभागी थिएँ, म पनि त्यसको विद्यार्थीको केन्द्रीय अध्यक्ष थिएँ तात्कालीन समयमा, र हामीले एउटा आन्दोलन चलायौँ। एनजिओकै रूपमा हामी राजनीतिक विचार बोकेको एनजिओ जस्तै थियौँ र हामीले आन्दोलन चलाउँदा भीषण आन्दोलन भयो, मधेस जनविद्रोह भयो र त्यसले चाहिँ अन्तरिम संविधानलाई संशोधन गर्न बाध्य बनायो भन्ने ठुलो उदाहरण हाम्रो सामु छँदैछ। त्यसकारण मुद्दा र एजेन्डा यदि जीवित छ भने त्यसको लागि पार्टी नै चाहिन्छ आन्दोलन गर्न, त्यसैले नेतृत्व गर्नुपर्छ अनि मात्रै आन्दोलन हुन्छ भन्ने बुझाइबाट हामी माथि उठ्नु पर्यो र आन्दोलन हुन्छ, को जान्छ को जाँदैन, को को पार्टी त्यसमा भाग लिन्छ, को को सङ्गठनहरू भाग लिन्छ, त्यो महत्त्वपूर्ण विषय त्यसपछि रहन जाँदैन। त्यसकारण आन्दोलन र सङ्घर्ष घोषणा भएपछि मुद्दा अझै जीवित भएको हुनाले कैयौँ व्यक्तिले शहादत प्राप्त गरेको अवस्था छ। हाम्रा जितेका सांसद अझै रेशम चौधरी जेलमा छन्, शपथ ग्रहण गर्न पाएका छैनन्। 31 जना चाहिँ अझै निर्दोष व्यक्तिहरूलाई जेलमा थुनेर राखिएको छ अनि सयौँजनामाथि चाहिँ झुटा मुद्दा लगाइएको छ, अदालतमा तारिक खेपिरहेका छन्। हाम्रा कतिजनाले शहादत प्राप्त गरेका शहीद घोषणा गर्न सकिएको छैन। आन्दोलनमा घाइते अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति दिन सकिएको छैन। सबै माग मुद्दाहरू जिउका तिनै छन्। संविधान संशोधन जस्तो महत्त्वपूर्ण मुद्दा अझै पनि बाँकी रहेको हुनाले, सबै माग मुद्दाहरू बाँकी नै भएको हुनाले चाहिँ आन्दोलन चाहिँ हुने कुरामा कुनै शङ्का छैन। आन्दोलन घोषणा भएपछि हुन्छ। तर हामीले जो यो 3 वर्षदेखि आन्दोलनलाई छोडेर वार्ता र संवादबाटै समस्याको समाधान खोज्दै जो 3 वर्ष बितायौँ, यो हामीले यसरी सदाशयता देखाउँदा देखाउँदै पनि जसरी चाहिँ सरकारले उदासीनता देखायो, यो चाहिँ एकदमै चिन्ताजनक विषय हो। हाम्रो सदाशयतालाई, हाम्रो गम्भीरतालाई, हाम्रो वार्तालाई र संवादको जो माध्यमबाट हामीले सहमतिको प्रयास गरेका थियौँ, समाधान खोजेका थियौँ, त्यो व्यर्थ जाने भयो भनेर मात्रै हामी चिन्तित छौँ।
जस्तो भनौँ न झाज्यू, मैले प्रसङ्ग कहाँ जोड्न खोजिरहेको छु भने तपाईँहरूले सङ्घर्ष गर्नुहुन्छ, त्यस गर्ने भनेर राजपा नेपालले निर्णय गरेर भोलि सङ्घर्ष होला, त्यो त्यति त्यो हुने नहुने कुरामा त्यति अन्यलता रहेन। तर सवाल कहाँ हो भने कुनै पनि सङ्घर्ष गर्दा यहाँले भन्नुभयो कि विश्लेषणात्मक सङ्घर्षदेखि लिएर कडा खालका चाहिँ निर्णायक आन्दोलनसम्मको चरणहरू हुन्छ नि त सङ्घर्ष भनेपछि, होइन? सङ्घर्ष सुरु गरेर अनि यत्तिकै छोड्ने भन्ने पनि कुरा आउँदैन, बिचैमा उपलब्धि भएन भने त्यो सङ्घर्षको पनि केही माने राख्दैन। अब विगतकै तपाईँहरू र चाहिँ सङ्घीय समाजवादी फोरमले सहकार्य गरेकै अवस्थामा पनि एउटा वर्गले त्यसबेला पनि तपाईँहरूलाई छिमेकी मुलुकको सहयोग लियो, सहायता लियो, यिनीहरूले आफूले गर्न नसकेन छिमेकी मुलुकमा शरणै लिन गए भन्नेसम्म पनि एउटा वर्गले तपाईँहरूलाई आरोप लगायो त्यस बेला पनि, होइन? भनेपछि यी सबै कुराबाट पाठ सिकेर एउटा योजनाबद्ध रूपमा कसरी सङ्घर्ष गर्ने भनेर एउटा योजना त बनाउनु, एकदमै गहकिलो वजनदार योजना बनाउनु त आवश्यकता होला नि केशव झाज्यू, त्यसको लागि तयारी गरिरहनु भएको छ?
म यहाँलाई के निवेदन गरौँ भन्ने कि पहिलो कुरा, जब शासित समुदायले कुनै प्रकारको आन्दोलन गर्छ अधिकार प्राप्तिको लागि, पहिचानको लागि, त्यस बेलाका शासकहरूले त्यसमाथि लगाउने आरोप नै के हो भने विखण्डनको आरोप लगाउने, राष्ट्रिय तत्त्व देख्ने, यो चाहिँ दुनियाँकै चलन हो। म यहाँलाई स्मरण गरौँ, जतिखेर त्रिभुवन राणाहरूको विरुद्धमा भारतमा गए र त्यहाँबाट कुराकानी सबै मिलाएर यहाँ आएर राणा शासनको अन्त गरे, त्यतिखेर चाहिँ राणाहरूले राजा त्रिभुवनलाई भारत परस्त भनेका थिए, भारतले नै यो सबै कुरा गरिदियो भन्यो। पछि चाहिँ पञ्चायतको बेलामा पनि जतिखेर यो बहुदलीय व्यवस्थाको लागि आन्दोलन हुँदै थियो, त्यतिखेर पनि काङ्ग्रेस एमालेलाई राजाहरूले अराष्ट्रिय तत्त्व नै भने, भारत परस्त नै भने। त्यसपछिको 62 63को 46 सालको आन्दोलन ताका पनि त्यही आरोप लगाइयो। 62 63को जनआन्दोलनको बेलामा पनि सात दल र माओवादीको जो मोर्चाले आन्दोलन गरिरहेको थियो जनआन्दोलन 2, त्यतिखेर पनि सबैले भारतलाई नै त्यसमा योगदान गरेको देखियो र भारतको तर्फबाट त वार्ता पनि भयो आन्दोलन चल्दै गर्दाखेरि र एउटा परिणाम निस्कियो। त्यसपछि चाहिँ हाम्रो आन्दोलन सुरु भयो र हामीले आन्दोलन गर्दा पनि हामीलाई त्यही खालको आरोप लगाइयो। त्यसकारण यसलाई चाहिँ धेरै अस्वाभाविक रूपमा लिनु हुँदैन। कुनै पनि आन्दोलन जब अगाडि बढ्छ त्यसलाई चाहिँ तिरस्कार गर्ने, दमन गर्ने जो कुरा छ, उपेक्षा गर्ने, यो कुराहरू भइरहन्छ, यो आन्दोलनको चरण नै हो।
त्यसकारण त्यसबाट हामी किञ्चित पनि विचलित भएका छैनौँ। ती आरोपहरू हामीले पहिलादेखि खेप्दै आएको हो, त्यसमा हामीलाई केही भन्नु छैन। हाम्रो आन्दोलन भनेको हाम्रो नेपाली जनताको लागि आन्दोलन हो, नेपाली जनतालाई शक्तिशाली बनाउने आन्दोलन हो, जनतालाई अधिकार दिलाउने आन्दोलन हो, जनताको पहिचानको लागि गरिएको आन्दोलन हो। र खास गरेर पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा जो विविधतालाई 4036 वनको साझा फुलबारी भनिएको थियो, त्यो जो मेन स्पिरिट छ कि त्यो विविधतालाई सम्बोधन गराउने सन्दर्भमा हाम्रो यो आन्दोलन हो। त्यो विविधतालाई कसरी एकतामा समावेश गरेर जाने, कसरी नेपाललाई बलियो बनाउने, कसरी राष्ट्रता बलियो बनाउने, कसरी राष्ट्रिय एकता बलियो बनाउने, त्यसको निम्ति गरिएको आन्दोलन हो। त्यसकारण कसले के भन्छ, के आन्दोलन के चार्ज लाउँछन्, के आरोप प्रत्यारोप गर्छ, त्यो महत्त्वपूर्ण विषय होइन। हाम्रो योजना र उद्देश्य ठिक भएपछि त्यसपछि कसैले के भन्छ त्यो चाहिँ टाउको दुखाइको विषय हुँदैन।
झाजी, अब यहाँले भने जस्तै अब यसलाई अस्वाभाविक लिनु हुँदैन भन्नुभयो। जस्तो अब विगतलाई नै हामीले इतिहासलाई स्मरण गर्ने हो भने चाहे 7 सालको आन्दोलनको कुरा गरौँ या 46-47 को आन्दोलनको कुरा गरौँ, त्यस बेलामा पनि भारतको अहम भूमिका रह्यो नेपालको आन्दोलनमा, होइन, राजनीतिक परिवर्तनमा। त्यस्तै गरी यहाँले यसलाई अस्वाभाविक रूपमा किन लिने भन्ने कुरा गर्नुभयो। जस्तो तपाईँलाई के लाग्छ, त्यस बेलाको आन्दोलनमा तपाईँहरूले जति बेला मधेस आन्दोलन गरिरहनु भएको थियो त्यस बेलामा भारतको सहयोगी भूमिका रहेको महसुस कतिको कुन लेभलमा गर्नुभयो र फेरि पनि त्यो खालको सहयोगको सम्भावना कतिको देख्नु भएको छ? त्यसो भए
हामीले प्रत्यक्ष रूपमा त्यतिखेर आन्दोलन, योभन्दा अघिल्लो आन्दोलनहरू गर्दा पनि भारतको कुनै प्रकारको सहयोग हामीले प्राप्त गरेनौँ। जसरी भारतले यस अघिका यो मुलुकमा भएको परिवर्तनहरूमा प्रत्यक्ष रूपमै सहयोग गर्थे, त्यो प्रकारको सहयोग हामीले कुनै प्रकारले पाएनौँ। हामीले आफ्नै ज्यान जोगाउनलाई हामी 10 गजामा बस्नुपर्ने वातावरण बन्यो। किन बन्यो भने कि हामी शान्तिपूर्ण जुलुस निकाल्दा पनि सदरमुकाममा हामीमाथि गोली बर्साउन थालियो, टाउको र छातीमा ताके ताकी गोली हान्ने काम भयो। जबकि त्यही प्रकृतिको काठमाडौँमा कमल थापाहरूले आन्दोलन गर्दै गर्दाखेरि तिनीहरूमाथि पानीको फुहारा बर्साउने काम हो। तर हामीले त्यही प्रकृतिको आन्दोलन गर्दाखेरि हामीमाथि चाहिँ टाउको र छातीमा गोली बर्साउने काम भयो र कसरी विभत्स हत्या गरियो भन्ने कुरा जगजाहेर नै छ, देश दुनियाँले बुझेको कुरा हो। त्यसकारण हामीले त्यो घटनालाई, त्यो दमनलाई कम गर्नलाई, ज्यान बचाउनलाई र आन्दोलनलाई पनि जीवित राख्नलाई हामी 10 गजामा नोम्यान्स ल्यान्डमा, जहाँ कुनै पनि देशको कानुन चल्दैन, जहाँ कसैले पनि हामीलाई दमन गर्न सक्दैन, त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा हामी त्यहाँ गएर बस्यौँ। र त्यसले गर्दाखेरि अब आन्दोलन चल्दाखेरि पनि बन्द त हुन्छ नै, र त्यतिखेर पनि खालि पुरै मुलुकहरूमा एउटा वीरगञ्ज नाका चाहिँ मात्रै बन्द हुने स्थिति भयो, अरू ठाउँमा त खुल्लै थियो। त्यसैले त्यो नाकाबन्दी नाकाबन्दी भनेर जो गलत प्रचार गरिन्छ त्यो पनि गलत हो, किनभने मुलुकको अन्य कुनै नाका बन्द थिएन। यदि नाकाबन्दी भारतले लगाएको भए मुलुकको सबै नाका बन्द हुन्थ्यो 46 साल जस्तै, 43 सालमा लगाएको जस्तै। तर यसपालि त्यस्तो देखिएन, किनभने हामी चाहिँ बढी केन्द्रित यो वीरगञ्जमा भयो, त्यहाँको भन्सारमा त्यसको 10 गजामा हामी जमेर बसेका थियौँ। त्यसकारण त्यहाँबाट मात्रै सामान आवत जावत अवरुद्ध भयो, त्यसले अलिकति अप्ठ्यारो असहज परिस्थिति भयो, उत्पन्न भयो। त्यसले गर्दा आम जनतामा हाम्रो प्रति पनि नकारात्मक धारणा बन्न गयो। हाम्रो आम जनतालाई दुःख दिने, कष्ट दिने हाम्रो ध्येय सधैँ थिएन, त्यो अधिकारको लागि आन्दोलन थियो। हामीले त्यतिखेर पनि आह्वान गरेका थियौँ कि चाहे 46 होस् अथवा 62-63 को आन्दोलन हुँदाखेरि, त्यो 25 दिनको आन्दोलन चल्दाखेरि पनि पुरै देश ठप्पै थियो, कुनै प्रकारको कुनै आवागमन थिएन, केही सामानहरू आवत जावत थिएन, स्कुलदेखि विद्यालयदेखि सामानदेखि सबै बन्द थियो, यातायात बन्द थियो। त्यतिखेर पनि अब देशको लागि ठुलो परिवर्तनको लागि आन्दोलन हुँदा आम जनताले थोरै मात्रामा भए पनि कष्ट उठाउनु पर्ने हुन्छ र हामी बारम्बार आम जनतालाई आह्वान गर्दै थियौँ। त्यसकारण नै हामी चाहिँ त्यो धेरै दुःख कष्ट आम जनतालाई भएपछि 3 वर्षदेखि वार्ता र संवादबाटै हामी समाधान खोज्दै थियौँ। तर यहाँ त के हुन्छ, सबैले तपाईँले कुनै पनि पार्टीको नेतालाई राज्यलाई सोध्नुहोस्, हाम्रो एजेन्डा सबै ठिक छ भन्छ। एजेन्डा ठिक छ भने त्यसको समाधान किन नगरेको त? कसलाई कुरेर बसेको? हाम्रो समस्या तपाईँलाई म स्मरण गरौँ, त्यतिखेर पनि हामी आन्दोलनमा हुँदाखेरि हामीसँग वार्ता र संवाद थिएन, तर चाहिँ त्यतिखेरको उप प्रधानमन्त्री कमल थापा चाहिँ इन्डिया गएर त्यहाँ चाहिँ इन्डियामा चाहिँ 4 बुँदे प्रस्ताव बुझाएर आयो। त्यो हाम्रो देशको समस्याको समाधान खोज्न चाहिँ अरू देश जाने हो त? हाम्रो देशको समस्याको समाधान त यहाँ बसेर हामीले खोज्ने हो। हामी यहाँ वार्ता कुरेर बस्यौँ, तिनीहरू चाहिँ दिल्लीमा गएर 4 बुँदे बुझाएर आए। यस्ता चाहिँ यो जो षड्यन्त्रहरू, यस्तो रणनीतिहरू गरेर आन्दोलनलाई बदनाम गर्ने, जनतालाई अधिकार दिन नखोज्ने जो मनसाई देखिन्छ, यो अब धेरै दिन चल्नेवाला छैन।
र यसलाई हामी अब स्वीकार्दैनौँ पनि र हामी आफ्नो हिसाबले राष्ट्रियता र राष्ट्रिय एकतालाई बलियो बनाउने हिसाबले हामी अगाडि बढ्छौँ, हाम्रो आन्दोलन अगाडि बढ्छ।
झाज्यू, अब हामीले विगतको विषयमा हामीले अलिकति समय खर्च्यौँ तपाईँ र मैले अहिले कुराकानी गर्दाखेरिमा। अब त्यस बेलाको कुरा गर्दाखेरिमा पनि तपाईँलाई स्थानीयबाट त सहयोग भएकै हो नि होइन? खाने पिउने सबै कुराहरूमा त अब छिमेकी मुलुकका स्थानीयहरूले त तपाईँलाई
त्यो मुलुक भन्ने छिमेकी हुँदैन। यस्तो छ कि यहाँको मैले अघि पनि यहाँलाई भने कि भारतमा अङ्ग्रेजहरूले जतिखेर शासन गरिरहेका थिए त्यतिखेर अङ्ग्रेजहरूलाई भगाउने सन्दर्भमा पनि हाम्रा नेपालका तमाम नेताहरू त्यो आन्दोलनमा भाग लिन्थे, प्रत्यक्ष रूपमै शारीरिक रूपमै आन्दोलनमै भाग लिन्थे। खाना खुवाउने खर्च गर्ने भन्ने कुरा त छुट्टै हो। भारतकै यहाँले सुन्नु भएको होला त्यो राम मनोहर लोहिया र के भन्छ जेपी, यो दुइटैलाई चाहिँ त्यहाँ हनुमाननगर जेलमा थुनेर राखिएको थियो। त्यतिखेर पनि त्यो जेल तोडेर आम नेपाली जनताले सहयोग गरेकै हुन् भारतीयहरूलाई। हामी त्यहाँ पछि पछि सशरीर उपस्थित भएर आन्दोलनमा भाग लिएका थियौँ। लोकतन्त्रको लागि जब, मानवताको लागि जब कुनै देशमा आन्दोलन हुन्छ त्यो देशको सरोकारको विषय मात्रै हुँदैन, त्यो अन्तर्राष्ट्रिय विषय बन्न जान्छ। र यहाँ त कमसेकम सशरीर कुनै प्रकारको सहयोग हामीले पाएनौँ हाम्रो आन्दोलनहरूमा। तर यसभन्दा अगाडिको आन्दोलनहरूमा त यहाँले सुन्नु पनि भयो होला कि सशरीर नै उपस्थित भएर पनि सङ्घर्षहरू भएको इतिहास छ हामीसँग। त्यसकारण अब त्यसरी चाहिँ हाम्रो बेटीबेटीको सम्बन्ध छ, सबैलाई रिलेटिभ्सहरू छन्। अब त्यहाँ भइरहेको आन्दोलनमा त्यस प्रकारको सहयोग हुनु त्यो ठुलो विषय नै होइन। सशरीर त कसैले सहयोग गरेनन् हाम्रो आन्दोलनमा। त्यसकारण त्यो को खाना खुवाउने के गराउने त्यो चाहिँ जो मेस चल्यो केही दिन त्यसमा हाम्रो पनि सहयोग थियो, तिनीहरूले पनि सहयोग गरिदिए। त्यो सदाशयताको लागि हामीले उहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनभने मानवताको लागि लोकतन्त्रको लागि हुने आन्दोलनमा उहाँहरूले जो सहयोग देखाउनु भयो त्यसको लागि खास गरेर स्थानीय जनताप्रति हामी चाहिँ आभारी छौँ। त्यो सरकारको तर्फबाट कुनै सहयोग होइन।
भनेपछि अब सङ्घर्ष गर्नु भने पनि फेरि पनि त्यो खालको सहयोगको अपेक्षा छ तपाईँहरूको?
अब हामीले सङ्घर्ष गर्दा त्यस्तो नाकामा अवरुद्धै गर्ने खालको आन्दोलन तर्फ जान नपरोस् भन्ने हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो सोच छ। त्यसकारण त्यस प्रकारले मधेसमा दमन पनि नहोस्, अबको आन्दोलन हुँदाखेरि छाती र टाउकोमा ताकी ताकी गोली ठोक्ने काम नहोस् भन्ने हामीहरू सचेत गराउन चाहन्छौँ। त्यस्तो स्थिति भएन भने हाम्रो आन्दोलन त बिल्कुलै शान्तिपूर्ण हुन्छ। मार्च पास हामीले गरिरहेको हुन्छौँ, आन्दोलन जुलुस नारा जुलुस भइरहेको हुन्छ, हाम्रो कुनै तोडफोड, हामी कुनै हतियार लिएर सडकमा निस्केका हुँदैनौँ। त्यसकारण त्यो आन्दोलनलाई यदि सरकारले दमन नगर्ने हो भने हामी चाहिँ त्यसरी नाकामा अवरुद्ध गर्न जाने स्थिति सिर्जना हुँदैन।
झाज्यू, अब त्यसो हो भनेदेखि अहिले दिएको सरकारलाई दिएको समर्थन र आन्दोलन कहिलेसम्म तपाईँले टुङ्ग्याउनुहुन्छ? समर्थन पनि फिर्ता गर्नु पर्दो हो नि त होइन, आन्दोलनमा जाने अवस्था आयो भने?
अब हामीले छठपछि समर्थन फिर्ता लिने भनेका थियौँ। हाम्रा अध्यक्षज्यूहरू अहिले त्यही सदस्यता वितरण अभियानमा विभिन्न जिल्लाहरूमा हुनुहुन्छ। उहाँहरू 2-4-5 दिनमा काठमाडौँ झरेपछि त्यसपछि चाहिँ यहाँ चाहिँ बैठक गरेर त्यो समर्थन फिर्ताको कुरा हुन्छ। समर्थन फिर्ता लिएर हामी आन्दोलनको चरणहरूमा प्रवेश गर्छौँ, सङ्घर्षको तयारीमा हामी लाग्छौँ।
अब कतिपयले भनिरहेका छन् अब राजपा नेपालले अबको वार्ताबाट सरकारमा पनि जान सक्छ भन्ने खालका अनुमान पनि कहीँ कतै छाटाफुट्टा रूपमा देखिरहेका छन्, त्यो सम्भावना कहीँ कतै छ?
त्यसको कुनै सम्भावना छैन। त्यस्तो भ्रमहरूमा नपर्न म सबैलाई यसकारण पनि आग्रह गर्न चाहन्छु कि 2070 सालको चुनावपछि हामीले भनेको के हो भने जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ र हामी त्यो कुरामा अडिग छौँ। र जबसम्म हाम्रो माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म चाहिँ हामी उदारोमा सरकारमा सहभागी भइहाल्ने स्थिति पनि छैन र हामी जाँदैनौँ।
तर लिखित सम्झौता भयो भने सरकारमा जाँदैमा पनि
लिखित सम्झौताको कुनै अर्थ छैन। अब चाहिँ हाम्रो माग मुद्दाहरू सम्बोधन हुनुपर्छ।
तर कतिपय अध्यक्ष मण्डलका साथीहरूले त अलिकति चाहना राख्नु भएको छ क्यारे नि लिखित सम्झौता गरेर।
होइन, कसैले चाहना राख्नु भएको छैन, सबै चाहिँ एकदम गम्भीर हुनुहुन्छ र यसरी लिखित रूपमा सम्झौता गरेर पनि हामी सरकारमा जान सक्छौँ भन्ने चाहना कुनै नेताको छैन र पार्टीको त्यो सम्भावना पनि छैन। अहिले तत्काल सरकारमा सहभागी भइहाल्ने स्थिति छैन। जबसम्म हाम्रो माग मुद्दाहरू सम्बोधन हुँदैन, संविधान संशोधन हुँदैन, हाम्रा बन्दीहरू रिहाई हुँदैनन्, हाम्रो जितेको सांसद रेशम चौधरीको शपथ ग्रहण हुँदैन, तबसम्म हामी चाहिँ सरकारमा जाने स्थिति बन्दैन।
भनेपछि तपाईँहरूले अब संविधान संशोधनको मुद्दाको विषयमा अब एकचोटि छलफल गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ सरकारसँग पनि, त्यस पश्चात फिर्ता लिने कुरा हुन्छ अनि तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ।
हजुर, एकदमै यहाँले भने जस्तै सिलसिलेवार ढङ्गले त्यसै गरी हामी अगाडि बढ्छौँ।
हस् त झाजु, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टी नेपाल अबको आउँदो दिनमा सडक सङ्घर्षमा जान्छ या पार्टीको महाधिवेशनमा जान्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम मध्यान्तरमा। र हाम्रा अतिथि हुनुहुन्थ्यो आजका राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झाज्यू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रम मध्यान्तर आजलाई यति नै। प्राविधिक मित्र पूजललाई धन्यवाद भन्दै कार्यक्रम मध्यान्तरबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।